नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा भएको भेटवार्तामा संविधान कार्यान्वयनका साथै समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकार गठन भएको लामो समय भइसक्दा समेत मन्त्री परिषद विस्तार हुन नसकेपछि राष्ट्रपति भण्डारीले चासो देखाउनु भएको थियो। भातृ संगठन नेवी संघको महाधिवेशनका कारण नेपाली कंग्रेसले पार्टीबाट मन्त्रीमा सहभागी हुनेको टुंगो लगाउन सकेको छैन भने आकांक्षी धेरै भएपछि माओवादी केन्द्रलाई पनि मन्त्री छान्न समस्या भएको छ। संविधान कार्यान्वयनमा भइरहेको प्रगति र मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइबारे राष्ट्रपति भण्डारीले चासो राख्नु भएको उहाँका सहयोगीले बताएका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्र संघीय उच्च आयुक्त फिलिपो ग्रान्डीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भेटवार्ता गर्नुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको भेटमा उच्च आयुक्त ग्रान्डीले भूटानी शरणार्थी समस्या समाधानबारे राष्ट्रसंघीय पहलबारे जानकारी गराउनु भएको थियो। तेस्रो मुलुक स्थानान्तरणको प्रक्रियामा रहेका भूटानी शरणार्थीको समस्या समाधानमा राष्ट्रसंघले देखाएको चासोप्रति धन्यवाद दिँदै प्रधानमन्त्री दाहालले बाँकी रहेकाको समस्या समाधानमा पनि सहजीकरण गरी दिन आग्रह गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। भेटमा उच्च आयुक्त ग्रान्डीले प्रधानमन्त्री दाहाललाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओलीको अडानका कारण एमाले माओवादी गठबन्धन टुटेको बताउनु भएको छ। कास्कीमा आज आयोजित कार्यक्रममा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने भद्र सहमति ओलीले अस्वीकार गरेपछि गठबन्धन टुटेको बताउनु भएको हो। गौतमले कंग्रेस माओवादी केन्द्र र मधेसवादी दलबीच विचार र सिद्धान्तको नभई अंकगणितीय हिसाबमा बनेको समीकरण धेरै दिन टिक्न नसक्ने दावी गर्नुभयो। मधेसवादी दलका नेता राष्ट्रियताप्रति गम्भीर नभएको भन्दै दलगत स्वार्थमा संविधान संशोधन गर्न नदिने गौतमको भनाइ थियो। उहाँले एमाले अब प्रतिपक्षमा बसेर सरकारले गरेको राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्ने पनि बताउनुभयो। अर्जेन्टिनी फुटबलर लियोनल मेसीले राष्ट्रिय फुटबलबाट गरेको सन्यासको घोषणा फिर्ता लिएका छन्। चौतर्फी दबाव तथा सरकारी पदाधिकारीसँगको छलफलपछि 29 वर्षीय स्ट्राइकर मेसीले सन्यास फिर्ताको घोषणा गर्दै देशको मायाका कारण आफू टोलीमा फर्किएको उल्लेख गरेका छन्। गत जुनमा कोपा अमेरिका कप फुटबलको फाइनलमा चिली विरूद्धको पेनल्टी मिस गरेपछि उनले राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरेका थिए। सन्यासको घोषणासँगै चौतर्फी दबावमा परेका मेसीलाई आसन्न विश्वकपको अर्जेन्टिनी टोलीको पछिल्लो सूचीमा समावेश गरिएको छ। उनले विश्वकप अघि आगामी सेप्टेम्बरमा भेनेजुएला विरूद्ध विश्वकप छनौट खेल खेल्नेछन्। उनलाई राष्ट्रिय टोलीमा फर्काउन अर्जेन्टिनी राष्ट्रिय टोलीका म्यानेजर एडगार्दो बाउसाले लामो समय छलफल गरेका थिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।